मानव अधिकारको कन्टेक्स्टमा र खास गरी मानव अधिकार आयोगले नै यो आयोजना गरेको कार्यक्रम भएको हुनाले सर्वप्रथम त मानव अधिकार आयोगलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, किनभनेदेखि यो विषय निकै नै गम्भीर विषय हो। आत्महत्याको कुरा छ र आत्महत्या नगरी पनि जिउँदो लास भएर बाँचेका पनि थुप्रो थुप्रो छन् हाम्रो समाजमा। त्यसको लागि हामीले मानवाधिकारका विषयहरू, हरेक विषयहरू एकदमै गम्भीरतापूर्वक हेर्न निकै नै निकै नै जरुरी छ। र हामीले चाहिँ जस्तो कि अब अवस्था एउटा स्टडीले भए पनि 17 वर्षको डाटाले हामीलाई देखाइसक्यो, हामीले हेऱ्यौँ होइन त। तर त्यसको अन्डरलाइङ कज, सचिवज्यूले भन्नुभयो रुट कजमा जानुपर्छ र त्योभन्दा पनि अगाडि हामीले प्रिभेन्सनका लागि के के गऱ्यौँ भन्दाखेरि म स्वास्थ्य मन्त्रालयको कोणबाट हामीले सोचेको कुरा र हामीले गरेको कुरा त्यो थोरै म यहाँ राख्न चाहन्छु। सबभन्दा पहिला त हामीले राइट टु लाइफ र राइट टु हेल्थकै कुरा आउँछ। त्यसमा म फेरि मैले सबै कुरा यहाँ राखेँ भनेर मैले त्यसको जस आफूलाई लिन खोजेको चाहिँ होइन, तर अहिले मन्त्रालयको नेतृत्वदायी भूमिकामा भएको भएर विभिन्न कालखण्डमा विभिन्न भूमिका खेलेको भएर त्यो चाहिँ जे पनि मैले भन्छु यो हाम्रो समूहको स्वास्थ्य क्षेत्रको हो। त्यसमा डाक्टर आशिष पनि डाक्टर भएको नाताले हाम्रो क्षेत्रसँग जोडिनु भएको छ र त्यसको जस पनि मैले लिइहालेँ है त। हामीले के गर्यौँ भनेदेखि सन् 2002 मा अबर्सनको ल हामीले ल्यायौँ। त्यो ल नआउँदो हो र त्यो स्वास्थ्य क्षेत्रले मात्र ल्याएन, तर त्यसको सबभन्दा ठुलो स्टेक होल्डर स्वास्थ्य क्षेत्र थियो। त्यो नल्याउँदाखेरि के हुन्थ्यो भनेदेखि धेरै महिलाहरू, खास गरी किशोर किशोरीहरू, युवतीहरू गर्भवती हुने र त्यो बच्चा फाल्ने उपाय थिएन र त्यसमा शिल्प नभएको, सिप नभएको लुकेर गल्ली गल्लीमा क्ल्यान्डेस्टाइन क्लिनिक्सहरूबाट अबर्सन हुन्थ्यो। म पहिलोचोटि जागिर खाएर 24-25 वर्षको उमेरमा डाक्टर भएर भरतपुर अस्पतालमा जाँदाखेरि यस्ता यस्ता केस आउँथ्यो कि मैले त सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। पाठेघरभित्र गोबर कोचेको, लट्ठी कोचेको, हाई फिभर, सेप्टिसिमिया भएको, कति त मृत्यु नै भइहाल्थ्यो आएर। ल त्यो बल्ल बल्ल बाँचेछन् भने पनि कुनै किसिमले अब उनीहरूको बिहा हुनलाई, अनेक हुनलाई त्यो समाजको स्टिग्मा त्यत्रो थियो। त्यसपछि कसै कसैले चाहिँ फेरि सुरक्षित कुनै रूपमा गर्भपतन गरे, अब त्यो बच्चा फालियो, तर जेलमा त्यो पुरुष त कहिल्यै पुगेन, बलात्कार भएको, बलात्कार गर्ने पुरुष, तर महिलाहरू त्यो जेलमा पुग्थे। त्यसकारण स्वास्थ्य क्षेत्र लगायत हाम्रो समाजका विभिन्न तह तब्काले हाम्रो देश हिन्दू देश, जीवनलाई मान्नुपर्छ, भ्रूण हत्या गर्नु हुँदैन भन्ने देशमा पनि हो त्यो जीवन नपसेको भ्रूणको कुरा गर्ने हो कि महिलाको स्वास्थ्यको र समाजको हाम्रो कुरा गर्ने हो भनेर नेपाल सरकारले अबर्सनलाई लिगलाइज गर्यो सन् 2002 मा। म त्यसको भनौँ न त्यो एडभोकेसी गर्ने ग्रुपमा Nepal Society of Obstetrician Gynaecologist, स्त्रीरोग विशेषज्ञ समाजको महासचिव थिएँ त्यति बेला, पछि अध्यक्ष हुँदै यसको पुरा त्यो टेक्निकल ग्रुपको डिस्कसनमा होस् या ऐनको संशोधन बनाउने सन्दर्भमा होस्, र हामीले त्यो बेलामा भारत सरकारसँग पनि सल्लाहहरू ल्याएको थियौँ र के भनेर सिक्यौँ भने ऐनलाई धेरै रिजिड बनाउन नहुने रहेछ, खुकुलो राख्नुपर्ने रहेछ र धेरै कुरा टेक्निकल गाइडेन्समा हाल्नुपर्ने रहेछ, किन ऐन त परिवर्तन गर्न संसद जानुपर्छ भनेर। अहिले मलाई खुसी साथ म भन्न चाहन्छु कि अबर्सनको एक्ट आइदिएको कारणले नै धेरै आत्महत्या प्रिभेन्ट भएका छन् र धेरैको जीवन स्तरमा उकासिएको छ, राम्रो भएको छ। त्यति भन्दा भन्दै अहिले आएर म यसो फर्केर हेर्छु, सायद अब हाम्रो चाहिँ कहाँ पुग्नुपर्नेछ भने धेरै जसो युवतीहरू अहिले के पनि भइरहेछ भने परिवार नियोजनको साधनको प्रयोग गर्नुभन्दा गर्भवती चाहिँ भइहाल्ने र अबर्सनलाई रिकोर्स गर्ने, त्यो चाहिँ फेरि त्यसको ऐनको प्रयोजन होइन। त्यहाँनिर अबको नेतृत्वले, अबको स्वास्थ्य मन्त्रालयले त्यसमा बढी ध्यान पुर्याउनु पर्नेछ, किनभने मिडियामा आइरहेछ कि मेलापातमा गयो, रोधी घरमा गयो, अनि सम्पर्क भयो पुरुषसँग, पुरुष त उन्मुक्त भयो, महिला गर्भवती भयो अनि आएर अबर्सन गर्न खोज्यो भन्ने खालका कुराहरू आइरहेछ। एजुकेट गर्न धेरै नै जरुरी छ। स्वास्थ्य मन्त्रालयले गरेको र निरन्तर गर्ने कुराहरूमध्येमा एउटा यो राखेँ।
दोस्रो, त्यो बेलामा हामीले के भन्यौँ भने महिलाहरूमा अत्यधिक भाइलेन्स छ र भाइलेन्सले गर्दाखेरि ज्यान गुमाउने महिला र ज्यान गुमाउन नसके पनि अघि मैले भने नि घरमा विभिन्न किसिमका डोमेस्टिक भाइलेन्स सहेर बस्न मजबुर भएका महिलाहरू छन् भनेपछि हामीले एकद्वार सङ्कट व्यवस्थापन केन्द्रहरू राख्नुपर्छ भनेर OCMC हाम्रो प्रत्येक अस्पतालहरूमा प्रत्येक जिल्लामा OCMC छ। जसमा पहिला के हुन्थ्यो भनेदेखि कुनै महिला भनौँ न बलात्कारमा पीडित भइन्, तिनी पहिला उजुरी हाल्न जचाउन अस्पतालमा आउनु पर्यो, प्रहरी कहाँ जानु पर्यो, त्यसपछि सामाजिक सहयोग चाहियो भने त्यहाँ एनजिओमा जानु पर्यो र प्रोटेक्सनको लागि जे जेको लागि जानु पर्यो, लिगल काउन्सिलिङको लागि जानु पर्यो। तिनले हरेकचोटि गएर त्यो आफ्नो पीडालाई over and over and over again बयान गर्नु पर्थ्यो र हरेकचोटि मर्न सरह हुनु पर्थ्यो। त्यो नहोस् भनेर वान स्टप म्यानेजमेन्ट सेन्टर राखेका छौँ, जहाँ प्रहरीको सहयोगदेखि लिएर एनजिओको सपोर्टदेखि लिएर स्वास्थ्यको सपोर्टदेखि लिएर सबै भइराखेको छ। यदि त्यो नहुँदो हो त यो सङ्ख्यामा अरू पनि सङ्ख्या थपिन्थे। त्यसकारण यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि अहिले म मन्त्री भएर आएँ र मन्त्री भएर आउँदाखेरि मेरो सबैभन्दा पहिलो निर्णय एज अ मन्त्री के गर्छौ भनेर मलाई शपथ ग्रहण गर्न साथै पत्रकार मित्रहरूले सोध्नु भएको थियो। मैले भनेको थिएँ मानसिक स्वास्थ्य मेरो प्रथम प्रायोरिटी, किनभने हाम्रो यो तथ्याङ्कहरू, हाम्रा अवस्थाहरू र देशको वर्तमान अकल्पनीय पीडादायी अवस्था, यो सबैले गर्दाखेरि मानसिक स्वास्थ्यको ठुलो खाँचो छ। त्यसले गर्दा मैले मेरो प्राथमिकतामा मानसिक स्वास्थ्य राखेको हो र त्यसको लागि हामीले सचेतनाका अभियानहरू र स्वास्थ्य सेवालाई सुदृढीकरणका कामहरू र अझ अस्पतालहरूको विस्तारहरू, अस्पतालहरूबाट सेवा विस्तारहरू यो सबै गर्दैछन्। गनेर ल्यायो भने छठको बिदापछि मैले काम थालेको हुँ, 2 महिना पनि राम्रोसँग पुगेको छैन। तर मेरो मन्त्रालयको टिम, हाम्रो स्वास्थ्य क्षेत्र जन उत्तरदायी भएर सेवा गर्नुमा सधैँ अगाडि छ र साथीहरूले धेरै राम्रो काम गरेर यो अभियानलाई पनि व्यापक बनाइदिनु भएको छ। म आफूले मात्रै नभएर हाम्रो विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरू, शिक्षा मन्त्री, सञ्चार मन्त्री सबैले पनि यो अभियानमा आफ्ना मन्तव्यहरू राखिदिनु भएको छ। यसरी यो अभियानलाई नै हामीले देशव्यापी रूपमा लगिराखेका छौँ र क्रमशः हाम्रो सेवाहरू विस्तार गर्दै जानेछौँ। आगामी वर्षको बजेटमा बजेट कार्यान्वयन गर्ने बेलामा त म हुन्न, किन मैले ह्यान्डओभर गरिसकेको हुन्छु नयाँ मन्त्रीलाई, तर नयाँ आउने व्यक्तिलाई यसको महत्त्व, यसको गरिमा र यसको आवश्यकता र त्यसको बजेट व्यवस्थापन, त्यसको प्रारम्भिक काम मैले गरिदिएर जिम्मा लाएर जान्छु भनेर यहाँहरू समक्ष मैले बाचा राखेँ। अब त्यति भन्दै गर्दाखेरि मैले राइट टु लाइफ र राइट टु हेल्थको कुरा गरेँ। अब अघि सचिवजीले भन्नुभयो रुट कज के हो त भन्दाखेरि, रुट कज त अब हाम्रो समाजमा छ नि। अघि डाटा हेर्दाखेरि म मनै मन रुट कजमा पुग्ने प्रयास गर्दै थिएँ। हाम्रो डाक्टर आशिषले भन्नुभयो यङ एजमा महिलाहरू बढी मृत्यु हुँदो रहेछ। कारण के हो त? प्रेम, धोका, प्रेममा धोका, पुरुष आयो, लालच दियो, सबै गर्यो, सम्पर्क गर्यो, भाग्यो। केटाहरूलाई जिम्मेवारी सिकाउनु पर्यो, कामको बोझ बाँड्न सिकाउनु पर्यो, महिलाको आदर गर्न सिकाउनु पर्यो। हाम्रो महिलाको आदर दसैँको बेलामा मन्दिर जाने, लक्ष्मीको पूजा गरेर पैसा कमाउनलाई मात्रै होइन। हाम्रो महिलाको आदर घरदेखि थाल्नुहुन्छ। जति आदर दियो महिलालाई त्यति आदर फिर्ता पाइन्छ। महिलालाई एक देऊ चार दिन्छन् भनेपछि त्यो कुरा हाम्रा पुरुषहरूलाई हामीले सिकाउन जरुरी छ। त्यो एजुकेसनको कम्पोनेन्ट हुनुपर्छ। हजुरहरूले अब राष्ट्रिय मानव अधिकार आयोगले शिक्षा मन्त्रालयलाई भन्ने कुरामा यो ह्युमन इक्वालिटी, ह्युमन राइट्स र महिलाहरूको डिग्निटीका कुराहरू त्यो शिक्षामा जानुपर्छ। त्यो मेरो मन्त्रालयको कार्यक्षेत्र परेन। अर्को कुरा, अर्कै त्यही डाटामा अब अलि हुँदै गएपछि महिलाको मृत्यु कम थियो, पुरुषको बढी थियो। पुरुषलाई कमाउनु पर्ने बोझ छ, परिवार पाल्नुपर्ने बोझ छ, महँगी छ, दुनियाँभरको प्रेसर छ, त्यो प्रेसर झेल्न सक्दैन अनि अलि बढी उमेर भएको पुरुषले मर्छ त्यति बेला, किन उसलाई अरू बाटो छैन। भनेपछि त्यहाँ के गर्नु पर्यो? रोजगारीको व्यवस्था गर्नु पर्यो। तीमध्ये कति कृषक पुरुषहरू होलान् त्यो कृषिमा काम गर्ने, कृषिको हाम्रो अवस्था कति नाजुक छ। हामी कृषि प्रधान देश, समयमा मल पाइँदैन, ऋण पाइँदैन। तराईमा साँच्चै भन्नु भने कहानी लाग्दो अवस्था छ। अघि दलितहरूको कुरा गर्नुभयो, तराईमै हो सबैभन्दा धेरै जातपातको विभेद भएको ठाउँ र खेतीमा काम गर्ने व्यक्तिहरू ठुला ठुला जमिनदारहरूको खेती छ, तर गरिब परिवारको खेती धेरै साह्रो छैन। साना किसानहरूसँग रिसोर्स छैन। त्यो रिसोर्स नभएपछि समयमा खेती उब्जनी हुँदैन, बर्खामा सिँचाइ छैन, बर्खाको हालतमा बस्नु पर्यो, कतिको बाढीले जमिनहरू बगाएको छ। त्यसकारण कृषिमा बढी ध्यान दिनु पर्यो, रोजगारीमा ध्यान दिनु पर्यो। त्यसकारण मानव अधिकार आयोगले कृषि मन्त्रालयलाई यो डाटा देखाउनु पर्यो। रोजगार त्यसमा सकिन्छ भने डाक्टर आशिषले अझै इनडेप्थ गरेर रुट कज खोज्न सकिन्छ भने कृषिको रुट कज खोजौँ, शिक्षाको रुट कज खोजौँ र जब्सको, हाम्रो रोजगारीको रुट कज खोजौँ। ती हुन् त्यो एडल्ट मेलको मृत्युको कारण। र क्षणिक आवेग चाहिँ अब ड्रग्स र अल्कोहल, त्यसको अल्कोहलको क्षणिक आवेगको बेलामा मर्ने त अब त्यसलाई रोक्न बडा गाह्रो हुन्छ। र हाम्रो देशमा एउटा नराम्रो कुरा के छ भनेदेखि अल्कोहलको करले हाम्रो देश चल्छ। अरू देशमा अल्कोहललाई नियन्त्रण गरेछ, हाम्रै छिमेकी देशमा अल्कोहल नियन्त्रण छ, तर त्यो अल्कोहलको सेवन गर्न सीमा पारी हामी कहाँ सबैजना आइरहेका छन् पुरुषहरू, र ती पुरुषहरू आएर हाम्रो सीमावारी अल्कोहल प्रयोग गर्दाखेरि हाम्रो त्यहाँको समाज, हाम्रो त्यहाँको अवस्था, त्यहाँको घर घर, त्यो पसल राख्ने कसैले त दुई पैसा कमाउला, तर त्यहाँ गएर रक्सी सेवन गर्ने जुन पुरुषहरू छन्, प्राय पुरुषै जान्छन् तराईकोमा, महिला गएर रक्सी सेवन गर्न जाँदैन। ती पुरुषहरू फर्केर घर गएर त्यो घरमा महिलाको अवस्था के होला? र हाम्रो अध्ययनहरूले, मैले त एमबिबिएस पढ्दैदेखि बच्चैदेखि पढ्दै आएको के हो भने जुन घरमा बाउले श्रीमती कुटेको हुन्छ, आमालाई कुटेको हुन्छ, त्यो बच्चा सानो भएको बेलामा डराएर आमाको फरियामा लुकेर हेरिरहेको हुन्छ, नगर्देस् यस्तो भन्ठानेर चित्त दुखाइरहेको हुन्छ। अलिकति ठुलो भएपछि बाउसँगै झगडा गरेर धकाल्न जान्छ। तर स्टडिजले, हजारौँ अध्ययनले, त्यो मेडलाइन पबमेड सिस्टममा पब्लिस स्टडी छ, पछि त्यसले के भनेको छ भने त्यही पुरुष पछि गएर श्रीमती कुट्ने, रक्सी खाने पुरुष भएर निस्किन्छ। त्यसकारण हाम्रो घर घरमा जुन हाम्रा बुवाहरूले रक्सी खाइराख्नु भएको छ, अचेल त झन् महिलाहरूले पनि पार्टी भनेर घर घरमा रक्सी खाने चलन बढेको छ। यसले हाम्रो समाजलाई फाइदा गर्दैन। त्यसकारण रुट कज त्यहाँ छ, त्यसलाई हामी कसरी एड्रेस गर्ने, हामी त्यो एड्रेस गरौँ। र अन्य त भनौँ न, स्वास्थ्यको कोणबाट हेर्दाखेरि मैले धेरै कुरा भने। त्यो मृत्युको डाटा हेर्दा जातीय विभेदका कुरा, तराईमा किन बढी छ भन्ने कुरा, कृषिका कुरा त्यहाँ आयो र डाटामै देखाउनु भएको थियो कि शिक्षित समुदायमा धेरै कम छ भनेर। किन शिक्षित समुदायमा रोजगारीको अवसर पनि बढी हुन्छ, जीवनयापन अलि सहज हुन्छ, तर जसको शिक्षा पनि छैन, कृषिमा पनि सफलता छैन, रोजगारी पनि छैन भने उसले कहाँ जाने? र अस्ति वैदेशिक रोजगारीबाट एकजना साइकियाट्रिस्ट, अर्को साइकियाट्रिस्ट डाक्टर साहब, डाक्टर आशिष होइन, उहाँले भन्दै हुनुहुन्थ्यो कि वैदेशिक रोजगारीमा गएको व्यक्तिहरू जब फर्केर आउँछन् उनीहरूलाई यो समाजमा एडजस्ट हुन पनि गाह्रो छ। कति त सामाजिक विचलन जुन अघि मैले भने विभिन्न कारणहरू, ती सामाजिक विचलनले गर्दाखेरि पनि विदेशमै हुँदाखेरि पनि उनीहरूको मनमा जुन पीडा आउने र विदेशमै पनि आत्महत्या गर्ने छँदैछ भने यहाँ आएपछि पनि उनीहरूलाई समाजमा सेटल हुनलाई धेरै कुरालाई गाह्रो छ र त्यसले गर्दाखेरि उनीहरूलाई मानसिक स्वास्थ्यका समस्याहरू र विभिन्न अरू समस्याहरूले गर्दाखेरि आत्महत्यासम्म पुग्ने अवस्था छ। त्यसकारण यो सबैको लागि हामी एउटा क्षेत्र एउटा मन्त्रालयले हुँदैन, तर स्वास्थ्य मन्त्रालयलाई यहाँहरूले बोलाएर स्वास्थ्यको कोणबाट हामी के गरिराखेका छौँ भनेर जुन राख्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।